पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको सचिव। आज हामीले पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको कार्यालयमा यस्ता व्यक्तित्वलाई चाहिँ निमन्त्रणा गरेका छौँ जसले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो कार्यालयसम्म आइपुग्नु भएको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले रेडियो नेपालमा 30औं वर्ष काम गरिसक्नु भएको छ र पञ्चेबाजालाई राम्रोसँग बुझेको व्यक्तित्व हुनुहुन्छ कृष्ण दर्जीज्यू। उहाँलाई मैले यो कार्यक्रममा स्वागत गरेँ। नमस्कार।
नमस्कार, धन्यवाद।
कृष्ण दर्जीज्यू, हजुरको छोटकरीमा परिचय दिनुहोस् आफ्नै मुखबाट।
मेरो परिचय भन्दाखेरि म नुवाकोट जिल्ला बुद्धसिंहमा जन्मिएको 2016 सालमा र म मेरो बा मानबहादुर बर्देवा, आमा समुद्र कुमारी बर्देवाको म कान्छो छोरा हुँ। र मैले अब भनौँ न मैले चाहिँ भनौँ न अब चाहिँ बचपन कालमा पनि धेरै यो पञ्चे बाजामा अध्ययन गरेर मैले आफ्ना बुढा पुरानासँग चाहिँ मैले चाहिँ सिकेर मैले आज 50औँ वर्ष अघिदेखि नै यो नौमती बाजा मादल म सिकेर मैले चाहिँ धेरै दुःख कष्ट गरेर म 2044 सालमा चाहिँ मैले रेडियो नेपालमा टेक्ने अवसर पाएर अनि 45 सालमा मैले जागिर पनि खाने अवसर पाएँ। र त्यहाँपछिको मैले चाहिँ भनौँ अब रेडियो नेपालमा पनि मैले यही पञ्चे बाजाका धुनहरू बजाएँ र मादलहरू पनि बजाएँ। कतिपय गीतहरू आफूले सङ्कलन गरेँ, कतिपय गीतहरू चाहिँ गाएँ पनि। अब चाहिँ यही तरिकाले चाहिँ भनौँ न गाउँदै गाउँदै बजाउँदै बजाउँदै जाँदाखेरि म 2050 सालमा थायी खरदार शर्मा भएँ, 63 सालमा सहवाद्यवादक भएँ र 70 सालमा म सङ्गीत संयोजक भएर 74 साल पुस 1 गते म रिटायर पनि भएको व्यवहार जानकारी गराउँछु यो अध्ययन अनुसन्धान प्रतिष्ठानमा।
हजुर, तपाईँले चाहिँ एउटा वाद्यवादक भएर चाहिँ रेडियो नेपालमा छिर्नुभयो र एउटा सङ्गीत संयोजनको रूपमा चाहिँ तपाईँ स्थापित भएर चाहिँ रेडियो नेपालबाट अवकाश प्राप्त गर्नुभयो होइन। अब यो अवधिमा तपाईँको जीवनमा धेरै चाहिँ सङ्घर्षका कथाहरू होलान् होइन। पञ्चेबाजालाई चाहिँ तपाईँले चाहिँ यहाँसम्म ल्याउनुमा तपाईँको ठुलो योगदान छ, हामीले त्यो बिर्सनै नसकिने चाहिँ तपाईँको योगदान छ। आज सोही क्रममा चाहिँ तपाईँलाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। तपाईँका चाहिँ आज तपाईँले सनैका केही धुनहरू सुनाउँछु भन्नुभएको थियो र सोही चाहिँ धुनहरू सुन्नका लागि र यो धुनहरूलाई हामीले चाहिँ संरक्षण गर्ने उद्देश्यका लागि चाहिँ तपाईँलाई यहाँ डाकिएको छ। आज तपाईँकै चाहिँ ती धुनहरूलाई हामी सुन्ने क्रममा छौँ। केही धुनहरू हामीलाई सुनाइदिनु होला।
अब मैले जो जानेका अब यो धुनहरू भन्दाखेरि पञ्चेबाजाको धुनहरू रागहरू भन्दाखेरि अब विभिन्न किसिमको पूर्वबाट पश्चिमसम्म मैले चाहिँ अध्ययन अनुसन्धान मैले गर्दै जाँदाखेरि यो 36 राग भन्दा पनि मैले 36 राग 36,000 36 लाख 36 करोड यस्तो यस्तो हुँदो रहेछ। यो चाहिँ अब हामीले चाहिँ भनौँ पूर्वको धुन हामीले बजाउन सक्दैनौँ, पश्चिमको धुन पनि हामीले बजाउन सक्दैनौँ र हामीले चाहिँ यही बागमती अञ्चलको सेरोफेरोमा रहेर अब हाम्रा बुढा पुराना सँग सिकेको धुनहरू यही बजाउँछु। अब अहिले चाहिँ म बिहानचरी बजाउँछु, बिहानको राग। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस्, उहाँले बिहानको राग बजाउँछु भन्नुभएको छ। दर्शकवृन्द, उहाँको चाहिँ राग सुनौँ, त्यसपछि चाहिँ हामी अरू कुराकानी जोड्नेछौँ।
मलाई जाली रुमाल बुनेर ल्याउ, मलाई जाली रुमाल, हिँड्नु पर्ने गाउँ बेसी गरी लाउन खान पाइएन पेटभरि बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। काम गरी पसिना धारा कसले भन्छ दुखीलाई बिचरा बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। काम गरी पसिना धारा कसले भन्छ दुखीलाई बिचरा बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। मिठो हुनु छ मौरीको रस, दाइलाई सम्झी रोएर नबस बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल, मिठो हुनु छ मौरीको रस, दाइलाई सम्झी रोएर नबस बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल, बुनेर ल्याउ मलाई जाली रुमाल। यो गीत चाहिँ मैले दाजुबहिनी बाबुआमा मरेर गए, दाजुभाइ पनि बैरागी भइगए र आफ्नै दाजुभाइको कथामा दाइ विदेशमा हुन्छ, बहिनी घरमा बसेर बस्छ र बहिनीलाई अलिकति दाइले सम्झना गर्छ र बहिनीले पनि सम्झना गर्छ। त्यही अनुसारमा मैले चाहिँ हुन यही बारेमा बनाएको गीत हो। अति नै चर्चित भयो, मलाई धेरै धेरै खुसी लागेको छ, श्रोताहरूले मन पराइदिनु भएको छ, धन्यवाद।
हजुर, मिठो हुन्छ मौरीको रस, दाइलाई सम्झी रोएर नबस, यति मार्मिक गीत छ। यो गीतको शब्द सङ्गीत आफै गर्नुभयो, आवाज पनि तपाईँ आफ्नै हो। यति यति मिठो लोकप्रिय गीतका गायक हुनुहुन्छ हाम्रो कृष्ण दर्जी। उहाँका अझै मिठा गीत सुन्ने हामीलाई ठुलो धोका थियो।
आँखाबाट नजारिकन दसैँ तिहार मानिदिनु होला भन्ने अनुरोध गर्दछु। एउटा दसैँमा बडा दसैँको उपलक्ष्यमा कोटमा नहरा लाउने मैले सने बजाउँदैछु। सनेमा मालश्री धुन ध्यान दिएर सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, राम्रो नराम्रो भनिदिनु होला भन्दै धन्यवाद। उमेरदेखि मैले ढल्की बजाएर आएको हो। यो सने चाहिँ 12-15 वर्ष उमेरबाटै बजाउन थालेँ हो मैले।
हजुर, धन्यवाद यहाँलाई। उहाँले चाहिँ पञ्चेबाजाका सबै किसिमका बाजाहरू बजाउनुहुन्छ। विशेष गरी उहाँले चाहिँ ढोलक चाहिँ अलि राम्रोसँग चाहिँ बजाउँछु भन्नुभएको छ। साथसाथमै चाहिँ पञ्चेबाजाका सबै किसिमका बाजा बजाउँछु भन्नुभएको छ। उहाँ यति धेरै अनुभवी व्यक्तित्वलाई हामीले आज यो हाम्रो पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानमा ल्याउन पाउँदा हामी एकदमै खुसी छौँ। अरू केही छ तपाईँको कुरा?
कुरा के छ भने नि, अब यो हाम्रो यो लोप हुन लागेको पञ्चेबाजालाई हाम्रो यो पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानले चाहिँ अब संरक्षण गर्दै आउनुभएको छ। यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो कुलबहादुर नेपालीज्यूलाई। र अब यो पञ्चेबाजामा अति नै अब हुन विकसित हुँदै जान पर्यो, यो लोप हुन दिनु भएन। र मेची महाकाली यो अहिले पूर्व पश्चिम मेची महाकाली डाँडा काँडा खोला नालामा हरेक किसिमको चाहिँ धुनहरू बज्छन्। यसमा त दुले अनुमाउने भए, अब चाहिँ हुन अब जग्गा काम गर्ने भए, काम गर्ने रागहरू भए, विभिन्न किसिमहरूको सिन्दुर हाल्ने भए, पञ्चे चाहिँ गोरु के अरे पञ्चेबाजाको चाहिँ हुन अब तयमर गर्ने, बरनी गर्ने, यस्ता चाहिँ हरेक किसिमका रागहरू पनि यो सनैमा बजाइन्छ हैन, धुन बजाइन्छ। र अब यसमा चाहिँ यो हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि मेरो चाहिँ सुझाव अनुसार चाहिँ यो लोप हुन दिन भएन। लोप हुन लागेको बाजालाई हामीले अब सबै कुरो गर्दाखेरि बजेटको कुराहरू आउँछ। बजेटको कुरा भएपछि के हुन्छ भने बजेट उपलब्ध भएपछि हामीले सातै प्रदेशबाट चाहिँ कलेक्सन गरेर हामीले यो पञ्चेबाजामा चाहिँ एकदम म्युजियम बनाएर राख्नुपर्छ भन्ने मैले अनुरोध गर्दछु।
अब एउटा कुरा चाहिँ मैले सोधिहालेँ तपाईँलाई, तपाईँ रेडियो नेपालमा काम गर्दाखेरि त्यहाँ त चाहिँ एकदमै हाम्रा चाहिँ अग्रज कलाकारहरू पनि हुनुहुन्थ्यो, जस्तै झलकमान गन्धर्व बुवा हुनुहुन्छ, उहाँसँगको सम्बन्ध कस्तो रह्यो, उहाँसँगको चाहिँ सहकार्य कस्तो रह्यो तपाईँको, यो विषयमा केही जानकारी गराइदिनुहोस् न हामीलाई।
अब झलकमान गन्धर्वसँग चाहिँ मेरो धेरै वर्ष नै सङ्गत भयो र उहाँको अब भनौँ न हरेक कुरा मैले चाहिँ सहकार्य गर्न पाएँ र मेरो कुरा पनि उहाँहरूले सहकार्य गर्नुभयो। हामी एकदम अब उहाँलाई त साथी के भनौँ र जस्तो साथी भाइ जस्तै थियौँ हामी। र उहाँका गीतहरू पनि मैले चाहिँ अब एल्बममा निकाल्ने कोसिस गरेँ र गर्दाखेरि हुन्छ बाबु हुन्छ निकाल्नुहोस् भन्नुभयो र मैले एल्बम पनि निकालेको छु धेरै वर्ष अगाडि। र उहाँको अब एउटा गीतको टुक्रा म सुनाउँछु।
हस्, जानुहोस्।
हे मेरो माया लाग्दछ भने अलि र आइदेऊ न सननी नरौ मायालु, मेरो माया लाग्दछ भने अलि र आइदेऊ न सननी नरौ मायालु। राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, राम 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 गए बनाइमा मृग झर्यो स्याउली बनाइमा, खायो भरै खसीले डाली लुङ्गाई घाँस, खायो भरै खसीले डाली लुङ्गाई घाँस, खायो भरै खसीले डाली लुङ्गाई घाँस।
हजुर, खायो बरे खसीले डाली नुगाई घाँस, यति मिठो गीत गाउनुभयो। उहाँ चाहिँ वाद्यवादक मात्रै नभएर चाहिँ लोकगायक पनि हुनुहुन्छ। झलकमान गन्धर्वसँगको सहयात्रा सहकार्यसँगै उहाँले धेरै एल्बमहरू पनि निकाल्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै अरू कुनै राग सुनाउन चाहनुहुन्छ हामीलाई?
अब एउटा चाहिँ छ स्वरे सुनाउँछु म।
हुन्छ, छ स्वरे राग उहाँले सुनाउँछु भन्नुभएको छ, सुनौ।
हजुर, कुन राग भन्नुभयो यो?
यो छ स्वरे बेलुका घाम डुब्ने बेला बजाउँछन्।
छसुरे घाम डुब्ने बेलामा बजाउँछ भन्नुभयो है। यो छसुरे राग थियो दर्शकवृन्द, घाम डुब्ने बेलामा बजाइने। उहाँ जस्ता विज्ञ व्यक्तिहरूसँग प्रत्यक्ष भेटघाट गरी भलाकुसारी गरी हामीले पञ्चेबाजा अध्ययन अनुसन्धान गरी यसको संरक्षण गर्नु नै हाम्रो पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठानको मुख्य उद्देश्य रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र पञ्चेबाजा अध्ययन अनुसन्धान प्रतिष्ठान अबका दिनमा कसरी अगाडि बढ्न पर्छ, यो विषयमा तपाईँको सुझाव हामीलाई मनोज्ञ हुनेछ। सुझाव दिनुहुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी अब कसरी अगाडि बढ्दाखेरि चाहिँ यो समग्र पञ्चेबाजा को अध्ययन अनुसन्धान तथा संरक्षणका लागि चाहिँ हामीले अरू कामहरू गर्न सकिन्छ, यसमा तपाईँको के सुझाव छ?
मैले अघि नै भनिसकेँ। अब एउटा कुरो के छ भने नि, अब हाम्रो जति पनि हामीले पञ्चे बाजाको चाहिँ नौमती बाजाको चाहिँ अध्ययन अनुसन्धान भर्खर गर्दै सुरु भइरहेको छ। यो अनुसन्धान चाहिँ अब चाहिँ मभन्दा पनि अग्रजहरूको चाहिँ अब अनुभव बटुल्नु होला र उहाँहरूले बजाउनु भएका पनि रागहरू कलेक्सन गर्नुहोला होइन। अब म त भर्खर अब भनौँ न अब 60-65 वर्षको भएँ। अब हाम्रो एकजना बुवा हुनुहुन्छ, 84 वर्ष लाग्दै हुनुहुन्छ, उहाँको असाध्यै असाध्यै अझै पनि 16 वर्षे जाँगर छ। उहाँलाई पनि एउटा ल्याएर चाहिँ यहाँ एउटा उहाँको इन्टरभ्यू पनि लिनु होला। उहाँ नि ठुलो अग्रज हुनुहुन्छ, अग्रज गर्नुहोला। र अब यो अध्ययन अनुसन्धानलाई चाहिँ मैले के भन्छु भने, प्रतिष्ठानलाई के भन्छु भने, हाम्रा कला अब हामी त अब भनौँ न यो वर्षले मात्रै अब भनौँ न वर्षले मात्रै अब 60-65 वर्ष भएँ मैले, अब मैले जाने त केही पनि छैन। मभन्दा नि अग्रज अग्रज जान्नेहरू अनुभवीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि अब इन्टरभ्यू लिएर चाहिँ अब कलेक्सन गर्नु होला भन्दै यही भन्दै धन्यवाद दिन्छु। त्यति हो।
अहिले नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज हाम्रो चाहिँ घर आँगनमा आइसकेको छ। यो अवसरमा तपाईँले हाम्रा दिदीबहिनीहरूलाई चाहिँ शुभकामना सहित एउटा चाहिँ तपाईँको तीजको गीत सुन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। तीजको गीत गाइदिनु होला।
धन्यवाद। हाम्रो अब स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब यो हरितालिकाको तिज अब दाजुभाइले दिदीबहिनीलाई घर घरमा बोलाएर दर खुवाउने चलन परम्परादेखिको चलन चलिरहेको अझै पनि छ र यो तिजलाई चाहिँ अति नै सुन्दरमय बनाइदिनु होला। अब यो कुनै पनि अहिले चाहिँ विभिन्न किसिमको अलिकति उत्ताउला गीत पनि शब्द लागेको गीत पनि आएको भनेको छ, त्यस्तो किसिमको गीत चाहिँ नगाइदिनु होला। दुःखका गीतहरू गाइदिनु होला चेलीबेटीलाई भन्दै म एउटा चेलीबेटीलाई को सम्झनामा एउटा तिजको गीत एउटा टुक्रो गाउँदैछु। सहरका चेलीलाई दर खान बोलाए, सहरका चेलीलाई दर खान बोलाए, गाउँघरका चेलीलाई डाँडा कटाए, गाउँघरका चेलीलाई डाँडा कटाए। हेर न दिँदै लाखेले पैसा मागेको, हेर न दिँदै लाखेले पैसा मागेको, सहरका चेलीलाई दर खान बोलाए, सहरका चेलीलाई दर खान बोलाए, गाउँघरका चेलीलाई डाँडा कटाए, गाउँघरका चेलीलाई डाँडा कटाए। हेर न दिँदै लाखेले पैसा मागेको, हेर न दिँदै लाखेले पैसा मागेको, हेर न दिँदै लाखेले पैसा मागेको। धन्यवाद।
हजुर, सहरका चेलीलाई दरा खान बोलाए, गाउँघरका चेलीलाई डाँडै कटाए। उहाँको मिठो तीजको गीतसँगै हामी पनि छुट्टिने बेला भएको छ। हस्त नमस्कार।